फागुन 21, 2082। हजुरको एक मत अनि त्यसको असर अनि परिवर्तन। विगतमा हामीले के के पायौँ, के के गुमायौँ अनि अब के के चाहन्छौँ? याद गर्नुहोस् है, देशका लागि रगत बगाएका बालबालिका, काम खोज्दै विदेश गएका सन्तान अनि ती सन्तानलाई पर्खिएर बसेका यी आँखाहरू अनि ती सन्तान बाकसमा बन्द भएर आएका युवाहरू, आफ्नै भूमिमा केही गर्न चाहने व्यक्तित्वहरू, बन्द भएका कल कारखानाहरू, हराउँदै गएका आशा अनि सपनाहरू। अब सोच्ने बेला आएको छ। देश केवल सिमानामा मात्र बन्द छैन हजुर, यो केवल सिमाना होइन, यो त हाम्रो संस्कार हो, हाम्रो पर्व हो, हाम्रो आस्था हो, हाम्रो मातृभूमि हो, हाम्रो पहिचान हो, यो त हाम्रो आत्मा हो। त्यही भएर 21 गते मत हाल्दा अनुहार होइन, नियत हेर्नुहोस्, पार्टी होइन, व्यक्ति हेर्नुहोस्, आत्मसम्मानका साथ विचार गर्नुहोस् कि कसले कस्तो कार्य गरेको छ, कस्तो काम गरेको छ। मतदान गर्ने सबैको आफ्नै व्यक्तिगत अधिकार छ। कोही कसैलाई पनि यो पार्टी त्यो पार्टी भनेर होच्याउने या तल खसाल्ने काम नगर्नुहोस्। सबको स्वतन्त्र अधिकार हो। यो देश कहिल्यै पनि कसैको गुलामी भएन। यो देश विश्वमा एउटा पहिचान बोक्न सफल देश थियो, हिन्दू राष्ट्र। र विचार गर्नुहोस्, अन्तमा यही भावनाको साथमा यी शब्दहरू राख्न चाहन्छु। मतदान गर्ने तपाईँको स्वतन्त्र अधिकार छ, तर त्यो मतदान यस्तो अमूल्य छ जुन खसाल्ने बेलामा आफ्ना भविष्यका सन्तानहरूलाई याद गरेर, आफूले गुमाएका ती पहिचानहरूलाई स्मरण गरेर मत खसाल्नुहोस् र आउने दिनलाई सुनौलो बनाउनको लागि हजुरको साथ दिनुहोस्। जय जय श्री राधे, जय जय नेपाल, जय जय मातृभूमि, जय मेरो देश।